मलाई किन मार्यौ? अब तिमीहरू कोही पनि बच्दैनौ।
दर्शकबिन, आखिरमा भूतको डर नमान्ने मान्छे यति बेला निकै डराएका छन्। र दर्शकबिन, त्यहाँ भूत आउँछन् र ती सब गाउँका मान्छे हुन्। दर्शकबिन, सायद तपाईहरूलाई पनि थाहा भइसकेको होला। सुरुमा त कमला भन्छन्, हामीहरूलाई किन मार्यौ, हामीहरूले तिमीहरूको के गरेका थियौँ भन्छन्। र ती रामकी दिदी दुईटा दिदीहरू निकै डराउँछन् र भन्छन्, केही पनि बोल्नै सक्दैनन्, बोल्न त भाग्न खोज्छन्। फेरि अरू गाउँका 9-10 जना सब आउँछन् र रामकी दुई दिदीबहिनीलाई समातेर त्यहाँदेखि लगिसकेपछि जङ्गलमा राख्छन् र रामकी दुई दिदीबहिनी सायद अब दुर्गा आमा जस्तै गायब हुन्छन् होला, किनभने दुर्गा आमा पनि गायब भएको कुरा तपाईहरूले थाहा पाइसक्नु भएको होला। र त्यसै गरी रामकी दुई दिदीबहिनीहरू पनि त्यसरी नै गायब हुन्छन् र यसरी नै एक एक गरी सबैजना गायब हुने फिक्स भइसक्यो दर्शकबिन। र दर्शकबिन, यो भिडियोलाई पुरा हेर्न भने पटक्कै नबिर्सिनुहोला, हामी तपाईहरूलाई सबै कुरा बताइदिनेछौँ। र दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस गणेश जैसी अफिसियल युट्युब च्यानलमा। र यो युट्युब च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने पटक्कै नबिर्सिनुहोला। र तपाईहरूको लागि हामीहरूले नयाँ नयाँ रिभ्यू लिएर आउनेछौँ। र दर्शकबिन, 224 मा के के भएको थियो भन्ने कुरा तपाईहरूलाई थाहा भइसकेको होला। र 224 को लास्टमा के भएको छ दर्शकबिन, हेर्न यो भिडियो हेर्न सक्नुहुन्छ। दर्शकबिन, लास्टमा यस्तो हुनुको कारण के हो त? दर्शकबिन, यसको कारण भने रामलाई नै शङ्का लिएका हुन्छन्, जो कि रामले गाउँका मान्छेहरूलाई लुकाएको हुन्छ भन्ने कुरा रामकी दिदीबहिनीहरूले थाहा पाइसकेका हुन्छन्। 5 लाखको लालचमा यस्तो गरेका हुन्छन्। र दर्शकबिन, यस्तो किन गर्यो भनेपछि रामले त्यो तल कुलोमा लिएर ती मान्छेहरूलाई राखेको थियो या ती गाउँको मान्छेलाई यहीँबाट निकालेका थिए। तर भने रामले नयाँ आफ्नो दिमाग लगाएर यहाँ यस्तो बनाएका छन्, दियो सियो बालेर मान्छेहरूकोमा माला लगाएर जो जो मान्छे म भन्ने थाहा पाएका थिए ती मान्छेकोमा माला साला लगाएर र दियो लगाएर म सधैँ यस्तै गर्छु, मलाई सधैँ अताउन आउँछन् भन्ने जस्तो कुरा गर्छन् राम। तर भने रामकी दिदीबहिनी विश्वास पनि एउटा विश्वास गर्दैनन्। र दर्शकबिन, लास्टमा त्यसपछि त्यस्तो भएको हुन्छ। दर्शकबिन, यो सब रामको चाल हो, किनभने रामको विश्वास नगर्ने मान्छेलाई के हुन्छ भन्ने कुरा तपाईहरूलाई पनि थाहा नै होला। दर्शकबिन, रामले कसैलाई कसैको पनि नराम्रो सोच्दैनन्। अब नराम्रो सोच्ने मान्छेहरूको लागि नराम्रो नै हुन् राम। र दर्शकबिन, गाउँका ती शक्ति अनि शक्तिको छोरो र शक्तिका गुन्डाहरूको मिटिङ बस्छ र रामले यो चाल चलेको हो, रामले हाम्रो आँखामाथि छारो हालेको हो भनेर भन्छन्। हो, हुनसक्छ रामले हाम्रो आँखामाथि छाल हानेको हुनुपर्छ, यो काम त अरू कसैले पनि गर्न सक्दैन, राम बाहेक अरू को नै छ र यो गाउँमा खतरा, अरू कोही पनि छैन, त्यसैले रामले नै गर्यो भनेर त्यो जो राम तिनीहरू बसेका थिए तिनीहरू ठाउँ गएर हेर्छन् र तिनीहरूको सर हेर्नतर्फ लाग्छन्। सबजना हिँड्छन् त्यहाँदेखि। र दर्शकबिन, त्यति बेला माथि टाउमा एउटा मान्छे बसेका हुन्छन्, जो मान्छे कोही मान्छे आएपछि भन्ने, र त्यो मान्छेले ठ्याक्क भनेर रामका साथीहरू सबजना त्यहाँदेखि गायब हुन्छन्। र दर्शकवृन्द, रामले एउटा खाडल जस्तो बनाएका थिए, त्यहाँमा गएर बस्छन्, किनभने त्यो यस्तो खतरा लाग्छ मलाई पनि दर्शकवृन्द। र दर्शकवृन्द, शक्ति भन्छन् सायद यिनीहरू गाउँको मान्छे होइनन्, किनभने गाउँको मान्छेहरू यसरी यो ध्वजा बाँध्दैनन्, ती हुनुपर्छ वन मान्छे। वन मान्छे किनभने जुनसुकै ठाउँमा जान्छन् यसरी झन्डा हान्छन् र त्यो ठाउँबाट निस्किहाल्छन्। जसले जतिखेर यो झन्डा हाल्छन् त्यतिखेर त्यो ठाउँ छोडिसकेका हुन्छन् भनेर शक्ति भन्छन्। तर फेरि रामकी दुई दिदीबहिनीहरू के भन्छन् भने अहँ, हुनै सक्दैन, यो त रामकै चाल हो, अरू कसैले पनि गर्न सक्दैन, तपाईँहरू मेरो विश्वास मान्ने भएनु, मलाई त लाग्छ यो रामले गर्यो। तर फेरि शक्ति भन्छन् अहँ, तिमीहरू बच्यौ, कसरी बच्यौ भनेपछि जस राम्रो भयो बचेर, नत्र भने तिमीहरूलाई मारिदिन्थे, यिनीहरू मान्छे खतरनाक हुन्, यिनीहरूलाई कसैले पनि रोक्न सक्दैन, मारिदिन्छन् यिनीहरू त भाला समातेर हानिदिन्छन् भनेर शक्ति पनि डराइसकेका हुन्छन्। जो मान्छे म्यान हो त्यही मान्छे नै डराएपछि अरूको त के नै लाग्छ दर्शकवृन्द। त्यसैले सबैजना त्यहाँदेखि निस्किन्छन्। निस्किसकेपछि रामकी दुई दिदीबहिनीहरू राम ठाउँ जान्छन् र भन्छन्, भाइ के के भयो, तेरा गाउँका मान्छेहरू कहाँ गए? अँ, मैले के थाहा, सबै मरिसके भन्छन् राम। तर फेरि भन्छन् तिनीहरूकी दुई दिदीबहिनीहरू, कति झुट बोल्छै भाइ, मेरो भाइ कति झुट बोल्छै त, अनि त्यो खाडल चाहिँ तैँले किन कोर्या होइ भन्छन्, यसरी भन्छन्। र त्यो खाडल पछि राम एकचोटि छक्क पर्छन्, उही यिनीहरूले त सब थाहा पाइसके कि क्या हो भनेर भन्छन्। तर यिनीहरूले थाहा पाएका हुन्नन्, किनभने रामले त्यो थाहा पाइसकेपछि पनि अर्को चाल चलिसकेका हुन्छन्। जस्तै मानौँ दर्शकवृन्द, कुनै मान्छेको एउटा चाल हुन्छ भनेपछि अर्को चाल त्यो काम लाग्छ भनेर त्यो चाल मान्छेले बचाएको हुन्छ। र दर्शकवृन्द, त्यो स्याम त्यस्तै भयो। र दर्शकवृन्द, त्यहाँ लिएर जान्छन् राम आफ्नी दिदीहरूलाई लगेर जान्छन् र हेर यिनीहरू के त हो, तिमीहरूले शङ्का लिएको यसमै हो, हेर यिनीहरूलाई मैले कसरी यिनीहरूको आत्मा नभट्क्यो भनेर मैले खाडलमा राखेको हुँ, तिमीहरूलाई के थाहा मलाई यिनीहरूले धेरै अताएका छन्। र दर्शकवृन्द, त्यसपछि यिनीहरू विश्वास त के मान्ने हुन् दर्शकवृन्द, एउटा पनि विश्वास मान्दैनन्। त्यसपछि त्यहाँबाट निस्किसके रात पर्छ। रात परिसकेपछि दर्शकवृन्द, अब भने यिनीहरूलाई अताउनतर्फ गाउँका मान्छेहरू आउँछन् र त्यहाँबाटै उसलाई रामकी दुई दिदीहरूलाई लगेर पनि जान्छन्। र अताउन आउनेखेर सुरुमा कमला आउँछन् र भन्छन्, मलाई किन मारिस् र मेरो गाउँको मान्छेलाई किन मारिस्, मेरो गाउँको मान्छेलाई के गरेको थियो तिमीहरूको, केही पनि गरेको थिएन भनेर काँधमा हालेका छन्। हेर्नुहोस् दर्शकवृन्द, राम्रोसँग हेर्नुहोस् एकचोटि यो फोटो। र दर्शकवृन्द, अब भने हामी भिडियोको अन्तिमतर्फ आएका छौँ। र दर्शकवृन्द, तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्न भने पटक्कै नबिर्सिनुहोला। हस् त, धन्यवाद।